ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्।
नमस्कार, कार्यक्रम ग्रहफलमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित भएकी छु यस बेला कार्यक्रम प्रस्तोता म रोजिना लामा। मेरो साथमा हुनुहुन्छ गुरु ज्योतिष भास्कर हरिओम अधिकारी। उहाँले विगतको बिहानी झैँ आज पनि यहाँहरूको जिज्ञासामाथि जवाब दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बरमा तपाईँले डायल गर्नुपर्ने हुन्छ। 9:30 देखि 10:30 को बिचमा हामी रहनेछौँ। एक घन्टाको अवधिमा धेरै व्यक्तिहरूको जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। आज पनि हामीले धेरै जिज्ञासा भाइबर मार्फत पठाउनुभएका जिज्ञासालाई समेट्ने कोसिस पनि गरिरहेका छौँ। कार्यक्रम ग्रहफलमा तपाईँले फोन लगाउन चाहनुहुन्छ यदि भने हाम्रो स्टुडियोको नम्बर रहेको छ 4102679। यसै गरी अर्को नम्बर रहेको छ 4102757। तपाईँले फोन गर्नुपर्ने हुन्छ। 9 बजेदेखि नै तपाईँले कोसिस गर्नुभयो भने यदि तपाईँको फोन लाग्ने सम्भावना धेरै हुन्छ, किनभने 9:30 देखि 10:30 को बिचमा धेरै दर्शक महानुभावहरूले फोन लगाउन कोसिस गरिरहेको हुन्छ। त्यस बेला फोन इन्गेज हुने, बिजी हुने, फोन नलाग्ने सम्भावना धेरै हुन्छ। त्यही कारणले तपाईँले 9 बजेदेखि नै प्रयास गर्नको निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम ग्रहफल मार्फत आफ्नो भूत भविष्य वर्तमानको बारेमा जान्न सक्नेछ। विगतमा के कस्ता दिनहरू चलिरहेको थियो, आज कस्तो चलिरहेको छ, भोलि कस्तो छ, भोलिका दिनमा राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, कसरी अगाडि बढ्न सकिन्छ, नराम्रो पक्ष छ यदि भने कसरी जीवनलाई सौहार्दपूर्ण कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। एक घन्टाको अवधि मात्र तपाईँले टिपाउनु भएको जन्ममितिको आधारमा हामी चर्चा गर्नेछौँ तपाईँको बारेमा। तपाईँका राम्रा पक्ष पनि हामी गर्नेछौँ, नराम्रो पक्ष पनि हामी गर्नेछौँ। तपाईँको शुभ अङ्क के रहेको छ, शुभ कलर, शुभ रङ के रहेको छ, यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। तपाईँले अशुभ जोस अब तपाईँलाई हानि हुने, ग्रह दशाले नदिने रङहरूको कपडाहरू प्रयोग गरिरहनु भएको छ कि, अथवा तपाईँले अब शुभ नहुने अङ्कहरू प्रयोग गरिरहनु भएको छ। हरेक मानिसको जीवनमा विभिन्न किसिमको चक्रहरू चलिरहेका हुन्छ र समय हामी चलिरहँदाखेरि हामी सँगसँगै हाम्रा ग्रह दशा, हाम्रा जीवनका गतिविधिहरू पनि चलिरहेका हुन्छौँ। कोही प्रत्यक्ष रूपमा थाहा पाइरहेको हुन्छ भने कोही कति कुराहरू थाहा नपाइकन पनि चलिरहेको हुन्छ। थाहा नपाउने ग्रहले पीडा दिइरहेको, ग्रहको कारण पीडित भइरहेको व्यक्तिहरूले पनि थाहा पाएर आफ्नो जीवनलाई अगाडि बढाउन सफल हुनेछ। यो कार्यक्रम अलावा छुट्टै गुरुजीलाई पनि भेट्न सक्नेछ। नम्बर रहेको छ 9841454325। तपाईँले सम्पर्क गर्नको निमित्त यो नम्बर तपाईँले प्रयोग गर्न सक्नेछ। र फेसबुक, भाइबर, जिमेल मार्फत पठाउनुभएका जिज्ञासा पनि हामी समेट्नेछौँ। स्क्रिनमा पनि देखाइरहेका छौँ। यो माध्यम चाहिँ तपाईँले प्रयोग गर्न सक्नेछ। इन्टरनेटको सुविधा भएको ठाउँमा संसारको जुनसुकै कुनामा पनि इन्डिजिनस टेलिभिजनलाई तपाईँले हेर्न सक्नेछ। हाम्रो एप्स रहेको छ इन्डिजिनस टेलिभिजन, तपाईँले डाउनलोड गर्नुहोस्। संसारको जुनसुकै कुनामा रहेर पनि कार्यक्रम ग्रहफल अनि इन्डिजिनस टेलिभिजन मार्फत प्रसारित हुने कार्यक्रमलाई पनि हेर्न अनि सुन्न सक्नेछ। कार्यक्रमको सुरुवातमा छौँ आजको। आज पहिलो मित्र हुनुहुन्छ तुलसीपुर दाङदेखि कमला सुनवारजी हुनुहुन्छ। छोरीप्रति जिज्ञासा राख्नको निमित्त उहाँको छोरीको जन्ममिति 2050 साल 3 महिना 28 गते दिउँसोको 3 बजे, जन्मस्थान भने दाङ। जिज्ञासा भने ग्रह दशाले के कस्तो अवस्था सिर्जना गरिरहेको छ, ग्रह दशाको बारेमा जान्न चाहन्छु। शिक्षा कहाँसम्म पुर्याउन सक्छ, कुन अवस्थामा पुगेर शिक्षाले चाहिँ समाप्ति लिन्छ, शिक्षाको त्यो जुन विषयले अध्ययन गर्दैछ त्यो जीवनलाई चाहिँ कसरी सार्थकता बनाउन सकिन्छ, विवाहको बारेमा लगायत आउने दिन कस्तो रहनेछ, परिवारसँगको सम्बन्ध कस्तो रहनेछ, सबै सबै जिज्ञासा भनेर हामीलाई कमला सुनवारजी हुनुहुन्छ। छोरीप्रति जिज्ञासा राख्दै गुरु दाङ तुलसीपुरदेखि आजको पहिलो मित्र।
आहा, दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ हिमालमा, पहाडमा, तराईमा हुनुहुन्छ अथवा यो काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुरभित्र हुनुहुन्छ, 77वटा जिल्लाभित्र हुनुहुन्छ अथवा यो जिल्ला बाहिर, नेपाल बाहिर हुनुहुन्छ, दार्जिलिङमा, सिक्किममा अथवा आसाममा हुनुहुन्छ, देहरादुनतिर हुनुहुन्छ, युरोपतिर हुनुहुन्छ, खाडी मुलुकतिर हुनुहुन्छ अथवा तपाईँ युकेमा र यता अस्ट्रेलिया, जापानमा हुनुहुन्छ, हङकङतिर हुनुहुन्छ भने यो कार्यक्रम, यो नियमित कार्यक्रम, यो लगातार लाइभ कार्यक्रममा तपाईँ पनि जोडिन सक्नुहुनेछ। जुन जुन ठाउँमा, जुन जुन परिवेशमा, जुन जुन परिस्थितिमा बसेर यो कार्यक्रमलाई तपाईहरू हेरिरहनु भएको छ। आजको कार्यक्रम होइन, एउटै टेलिभिजनको कार्यक्रम होइन, यो त दुई दुईवटा टेलिभिजन मार्फत 15 वर्ष अगाडिदेखि तपाईहरू यसरी नै यो कार्यक्रम ग्रहफलमा जिज्ञासाहरू राखिरहनु भएको छ। 1 लाख 2 लाख होइन, बीसौँ लाख दर्शकले यो कार्यक्रममा हरेक दिन जिज्ञासा राख्ने प्रयास गरिरहनु भएको छ। होडबाजीको कार्यक्रम हो भनेर हामी तपाईहरूलाई जानकारी गराइरहेका छौँ। तपाईहरूले यो कार्यक्रम आफ्नो हाते मोबाइलमा पनि हेरिरहनु भएको छ। यो नेटबाट चल्ने कार्यक्रम हो। नेटको ठाउँमा हुनुहुन्छ, वाइफाई जोड्नु भएको छ भने तपाईले आफ्नो मोबाइलमा पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यो टेलिभिजनको नाम इन्डिजिनियस टेलिभिजन, त्यसको चाहिँ पेजलाई लाइक गरेर तपाई हेर्न सक्नुहुनेछ। टेलिभिजनको पर्दामा पनि हेरिरहनु भएको छ। हामीसँग सम्पर्क गर्ने माध्यमहरू हामी मुखले पनि बताइरहेका छौँ, तपाईलाई टेलिभिजनको सेटमा पनि देखाइरहेका छौँ। तिनै माध्यमहरूको प्रयोग गरेर तपाईहरूले यो कार्यक्रममा आफ्ना विद्यार्थी हुनुहुन्छ, विद्याका बारेमा जानकारी लिन चाहनुहुन्छ, कर्मचारी हुनुहुन्छ, तपाईको चाहिँ प्रमोसनका बारेमा, स्थान परिवर्तनका बारेमा अथवा जागिर मार्फतै विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने त्यो सम्भव छ कि छैन भन्ने जानकारी लिन चाहनुहुन्छ। व्यापारी हुनुहुन्छ, व्यापारमा चाहिँ उद्योग धन्दाहरू गर्दै हुनुहुन्छ, त्यसका बारेमा जान्न चाहनुहुन्छ। अन्य क्षेत्रको हुनुहुन्छ, जुन क्षेत्रको हुनुहुन्छ, जस्तो कार्यक्रममा तपाई सहभागी राखेर आफ्ना जिज्ञासा राख्न चाहनुहुन्छ, यो हामीले तपाईहरूकै लागि निर्माण गरेका हौँ, खुल्ला राखेका छौँ। हामीलाई मात्र तपाईहरूले 9 बजेदेखि नै हरेक दिनको बिहानको 9 बजेदेखि हामीलाई फोन गर्न सुरु गर्नुपर्ने हुन्छ। जसरी तुलसीपुर दाङदेखि कमला सुनवारजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो, छोरीको बारेमा, र जुन साल महिना गते समय हामीलाई चाहिँ दाङको तुलसीपुरदेखि फोन गरेर डाइरेक्ट 9 बजे फोन गरेर हामीलाई दिँदै हुनुहुन्छ, त्यो आधारमा तपाईकी छोरीको मेष राशिमा गणना हुने भयो। चेतना नाम राख्न सक्नुहुने भयो। वृश्चिक लग्न हो, लग्नको मालिक हो मंगल ग्रह, केन्द्रमा गएर बसेको छ। लग्नमा वृश्चिकको राहु छ, तातो स्वभावकी, अलिक घमण्ड विचार, अलिक उग्रताका प्रभावहरू तपाईकी छोरीमा रहने भए। शरीरको अङ्गहरूको तुलनामा शिरको भाग अलिक ठुलो आकारको बन्ने भयो, अलिक मोटो ठुलो शरीर तपाईकी छोरीको रहने भयो। तर त्यस्ता व्यक्तिहरू अलिक रिसा पनि हुन सक्छन्, एकोहोरा पनि हुन सक्छन्, सिधा पनि हुन सक्छन्। राहु त छाया ग्रह हो, राहुले त व्यक्तिलाई कहिले एकदम सिधापन हुन्छ, कहिले अलिक उग्र र घमण्ड पनि बनाइदिन्छ। त्यसले गर्दाखेरि तपाईकी छोरीका ती आवरणहरू ती ग्रहका प्रभावले प्रभाव पर्ने भए। धन वाणी बुद्धिको कारक हो तपाईकी छोरीको बृहस्पति। लाभ स्थान, एकादश स्थानलाई लाभ स्थान भनिन्छ। त्यो लाभ स्थानमा गएर बसेको बृहस्पतिले सिधै सप्तम दृष्टि शिक्षा विद्या बुद्धि विनयको स्थानमा दिने भयो, त्यो पनि स्वगृही भयो। शिक्षाको कारक र प्रारम्भिक शिक्षाको कारक बृहस्पति लाभमा गएर बस्यो, त्यो प्रभाव तपाईकी छोरीमा राम्रो रहने भयो। प्रारम्भिक शिक्षा राम्रा रहने भए र उच्च शिक्षा पनि तपाईकी छोरीका राम्रा जाने भए। पराक्रम र सुखकारक हो शनि ग्रह, शनि सुख स्थानमा छ। मंगल र चाहिँ शनिको परस्पर सप्तम दृष्टि पर्न गयो। मंगलको दृष्टि शनिको क्षेत्रमा पर्न गयो, शनिको दृष्टि मंगलमा पर्न गयो। लडाकु प्रवृत्तिकी रहने भइन्, साहसिक हुने भइन्, हिम्मतिली हुने भइन्, आँटिली र निडरता तपाईकी छोरीमा शनिको प्रभावले राम्रो प्रभाव पर्ने भयो। शिक्षा एकदम राम्रो जाने भयो। दीर्घ रोगहरू नलाग्ने भए। रोगमा चन्द्रमा छ, मौसमी रोग लाग्ने भयो, वातावरणीय रोग। 6 प्रकारका ऋतुहरू हुन्छन्, ती 6 प्रकारका ऋतु परिवर्तन सँगसँगै तपाईकी छोरीलाई पनि रोगले आंशिक प्रभाव, बाहिरी प्रभाव मात्रै पार्ने भयो, भित्री रोगहरू तपाईकी छोरीका नलाग्ने भए। वैवाहिक जीवनको कारक हो मंगल ग्रह, मंगल मांगलिक बनाएर बसेको छ। त्यसले गर्दा वैवाहिक जीवन, दाम्पत्य जीवन भने अलिक ढिलो विवाह गरे बापत 26 वर्ष पार गरेर मांगलिक भएको व्यक्तिसँग दाम्पत्य जीवनमा जोडिदिनु भयो, बाँधिदिनु भयो भने मात्रै तपाईकी छोरीको दाम्पत्य सुखदायी रहने भयो। मांगलिक भएका दर्शकहरू जातिका होस् अथवा जातक होस्, स्त्री होस् अथवा पुरुष होस्, ती व्यक्तिहरू ताना बुन्न थाल्छन्। विवाह यस्तो व्यक्तिसँग यस्तो यस्तो भनेर उनीहरू कलेज बङ्क गरेर, अहिले त स्कुल पनि बङ्क गर्न थालिसके, त्यस्तो जमाना आइसक्यो। त्यही भएर चण्डाल बनिसके, त्यसलाई स्मार्ट भन्छन् अहिलेको जमानामा। त्यो स्मार्टीकरणले व्यक्ति स्कुलमै विवाह गर्न थालो, कलेज त पुग्ने उसको चाहिँ उमेरै पुगेको थिएन भन्ने अर्थ यहाँ छोरीमा पनि लागू हुन सक्ने भयो। माङ्गलिक भइन्। आयु दीर्घायु छ, आयुमा गएर बसेको बुध ग्रहले अन्तर्मुखी बनाइदिने भयो। तपाईहरूलाई खुलेर कुरा गर्न नसक्ने स्थिति के भइन् अथवा त्यस्ता कुराहरू मनभित्रै दबाएर राख्ने भइन् भनेपछि त त्यो व्यक्ति त बडा अप्ठ्यारोमा पर्न सक्छ, किनकि उसले अरूलाई कुरा खोल्दैन, अरूलाई बताउँदैन, आफू नै आफू गुम्सिएर बस्छ, त्यो व्यक्ति त बिग्रिन्छ भन्ने भाव तपाईकी छोरीमा लागू हुन सक्ने भयो। भाग्य बलियो छ, कर्म राम्रा छन्, लाभमा गएर बसेको बृहस्पतिले लाभ पनि तपाईकी छोरीलाई राम्रै दिने भयो। जोडी अङ्क, जोडी वर्ष, जोडी बार, दक्षिण र पूर्वका साइडहरू राता कलेजी, अलिक राता राता परेका रङहरू तपाईकी छोरीका लागि शुभ, राम्रा रङ कलर मध्येमा गरिने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका चालहरू तपाईकी छोरीका राम्रा छैनन्। केतु भन्ने ग्रह चलिरहेको छ जो अलिकति चकचके प्रवृत्तिको हुन्छ। उमेर पनि 25 वर्ष पुगेर 26 वर्ष, अब आउँदो असारमा त 27 वर्ष। छोरीको विवाह आगामी असारदेखि उता गरिदिनु भयो, प्राकृतिक गुण व्यक्ति मिलेको व्यक्तिसँग गरिदिने भयो, ग्रह गुणहरू मिलाउनु भयो र उमेर पुगेको 28 वर्ष पार गरेको केटासँग तपाईकी छोरीको विवाह भयो भने त्यो दाम्पत्य जीवन दीर्घजीवी रहनेछ, नत्र तपाईकी छोरीको दाम्पत्य जीवन बिग्रिन पनि सक्छ। बिग्रिनलाई केही बेर लाग्दैन। व्यक्तिका सेन्सहरू जुधे, रगत जुत्छ दाम्पत्य जीवनमा त ब्लड सर्कुलर हुन्छ अनि व्यक्तिहरूमा नेगेटिभ भावनाहरू पैदा हुन थाल्छन्। त्यस्तो स्थितिमा अब के गर्ने, विवाह गरियो भने अदालत जाने बाहेक अर्को केही उपाय हुँदैन। त्यही भएर त्यसो नगरिकन प्राकृतिक गुण मिलेको व्यक्तिसँग मात्रै दाम्पत्य जीवनमा तपाईकी छोरीलाई होमिदिनु भयो भने दाम्पत्य जीवन होमिनु पर्ने हो, जबरजस्तीको हो भन्ने अर्थ लाग्छ। दाम्पत्य जीवनमा त जानु बाँधिनु भन्नुभन्दा पनि होमिनु भन्ने शब्द प्रयोग धेरै हुन्छ। होमिनुको अर्थ त बडा गोलचक्करमा घुम्नु हो भन्ने अर्थ बुझेर ग्रहका दोष हटाएर छोरीलाई संस्कारिक बनाएर अगाडि बढाउन सक्नुहुनेछ। तपाईलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र तुलसीपुर दाङदेखि कमला सुनवारजी हुनुहुन्थ्यो। छोरीप्रति जिज्ञासा राख्थे। तपाईँको छोरीको बारेमा निकै बेर हामीले चर्चा गरिसकेका छौँ। तपाईँले टेलिभिजन हेर्दै हुनुहुन्छ भने थाहा पाइसक्नु भएको छ। अब हामीले केही बाँकी कुरा जानकारी गराउनु पर्छ जस्तो लाग्दैन। यसै गरी भैरवादेखि हुनुहुन्छ समीर मानन्दरजी हुनुहुन्छ। उहाँले छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको छोराको जन्ममिति 2048 साल 4 महिना 18 गते दिउँसोको 12 बजेर 30 मिनट जाँदा, जन्मस्थान भने भैरवा। जिज्ञासा भने विदेशको यात्रा तय गर्दाखेरि के कस्तो अवस्थामा रहनेछ, शिक्षाको लागि जाँदाखेरि ठिक हुन्छ या हुँदैन, कुन देशतर्फ जाँदाखेरि राम्रो हुन्छ होला, विवाह कति वर्षमा गरिदिँदाखेरि राम्रो हुन्छ होला, मेरो छोराको विवाह पछिको जीवन कस्तो चल्नेछ, माङ्गलिक योग छ कि छैन, विवाह गर्नको लागि कुन क्षेत्र कुन दिशातर्फको कन्यासँग राम्रो हुन्छ होला, शुभ अङ्क, शुभ बार, शुभ रङ, नोकरी क्षेत्रमा सरकारी अथवा निजी क्षेत्र कुन चाहिँ राम्रो हुन्छ होला, व्यापार बिजनेस गर्नु पर्यो भने कुन क्षेत्रमा फलदायी होला भनेर हामीलाई फोन गर्नुभएको छ गुरु भैरवादेखि समीर मानन्दरजी।
आहा, भैरवादेखि समीर मानन्दरजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र मानन्दरजी तपाईँले आफ्नो छोराको जुन साल महिना गते समय हामीलाई 9 बजे हरेक दिन बिहान 9 बजे फोन गर्नुहोस् भनेर हामी तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। त्यही आह्वान सुन्नुभयो र बर्डरमा हुनुहुन्छ, भैरवादेखि उता त अर्कै देश लाग्छ भने तपाईँ त्यो बर्डरमा पनि हाम्रा कुराहरू, हाम्रा यी टेलिभिजनमा बताएका कुराहरू जानकारी पाउनुभयो र तपाईँले आफ्नो छोराको बारेमा जानकारी लिन चाहनुभयो। जुन साल महिना गते समय समीरजी भैरवादेखि हामीलाई 9 बजेर दिँदै 9 बजेदेखि नै प्रयास गर्नुभयो, अहिले सफल हुनुभयो र तपाईँले जुन साल महिना गते समय बताउनुभयो त्यो आधारमा तपाईँको छोराको मेष राशि लीलाधर मानन्धर तपाईँको छोराको ओरिजिनल नाम आउने भयो। ओरिजिनल नाम राख्नुपर्छ, गोल गणितको आधारमा गणना गरिएको नाम राख्नुपर्छ। तपाईँहरूले आफू खुसी नाम राख्नुभयो त्यो त छद्मवेशी नाम भयो, त्यसले त व्यक्तिलाई बदनाम गर्न सक्छ। प्राकृतिक गुण मिलेको नाम राखियो भने मात्रै त्यो नाम व्यक्तिले सतर्क रहन सक्छ भन्ने अर्थ तपाईँको लीलाधर मानन्धर तपाईँको छोराको ओरिजिनल नाम हुन गयो। मेष राशिमा तपाईँको छोराको गणना हुने भयो। तुला लग्न हो, लग्नको मालिक हो तपाईँको छोराको शुक्र ग्रह लाभ स्थानमा छ, त्यो पनि मंगलसँग छ। मंगल र शुक्रको योगलाई व्यावसायिक योग मानिन्छ। व्यापार, व्यवसाय, उद्योग धन्दाहरूमा तपाईको छोराले राम्रो पकड राख्न सक्ने भए। सुन्दर पनि छन् तपाईका छोरा, किनकि तुला लग्न भएका व्यक्तिहरू प्राय जसो 90% जति व्यक्तिहरू सुन्दर हुन्छन्, आकर्षक हुन्छन् भन्ने अर्थ तपाईमा लागू हुने भयो। स्वतःसिद्ध आकर्षक हुन्छन्। कुनै फेयर एन्ड लभली अथवा ब्युटी पार्लरमा जानु पर्दैन। प्रकृतिले नै व्यक्तिलाई सुन्दर या असुन्दर बनाइदिएको छ। तपाईहरू जतिसुकै ब्युटी पार्लर जानुहोस्, जतिसुकै फेयर एन्ड ह्यान्डसम लगाउनुहोस्, त्यो केही हुनेवाला छैन, त्यसले त छाला मात्रै बिगार्छ। भने धन वाणी बुद्धिको कारक मंगल ग्रह लाभमा गयो, धन पनि राम्रा कमाउने भए, प्रारम्भिक शिक्षा पनि राम्रो रहने भयो, कुटुम्बको सुख सहयोग पनि तपाईको छोराले राम्रै फेला पार्ने भए। पराक्रमको कारक हो बृहस्पति केन्द्रमा छ। आर्मी, पुलिसमा, प्रशासनमा, सरकारी निजामतीय कर्मचारीमा गएर उच्च ओहदामा सचिव अथवा मुख्य सचिवको भूमिकामा तपाईका छोरा रहन सक्ने भए। त्यस्ता राम्रा राजयोग भएका ग्रहहरू छन् तपाईका छोरा। सुखको मालिक हो शनि ग्रह। शनि सुखमा छ, शिक्षाको कारक पनि भयो शनि ग्रह। शैक्षिक उन्नति, सुखका अनुभूति तपाईको छोरालाई त्यो शनिले प्रदान गर्ने भयो। रोगको मालिक हो बृहस्पति। बृहस्पति कर्ममा गएर बस्यो। घर परिवार, इष्टमित्र, आफन्तजनभन्दा अलिक टाढा हटेर तपाईका छोराले प्रगति गर्ने भए। दाम्पत्यको कारक हो मंगल ग्रह। मंगल लाभमा गएर बसेको छ। 28 वर्ष लगभग अब तपाईका छोरा 28 वर्षका भइसकेका छन् 48 सालको हिसाबले। त्यसले गर्दा अब विवाहको तयारी गर्दाखेरि पनि हुने भयो। आयु दीर्घायु छ, भाग्य बलियो छ, कर्ममा सूर्य छ, राजयोग छ। सरकारी जागिर खाए सरकारी जागिरतिर, सरकारी ठेक्कापट्टाहरूतिर लागे सरकारी ठेक्कापट्टाहरूतिर, अथवा राजनीतिमा लागे राजनीतिका क्षेत्रतिर। तीन प्रकारले सरकारको ढिकुटीको सदुपयोग अथवा अब अर्को के प्रयोग भइरहेको छ। एक त राजनीतिमा लाग्ने व्यक्तिहरूलाई सरकारी ढिकुटी फालाफाल छ, अर्को ठेकेदारहरूलाई फालाफाल छ भने अर्का कर्मचारीहरूलाई पनि फालाफाल। तपाईका छोराका तिनै प्रकारले राज्यका ढिकुटीमा चाहिँ पुग्ने अवसर तपाईको छोरालाई प्राप्त भयो। लाभमा गएर बसेको शुक्र मंगलको प्रभावले राम्रो लाभ, ब्याङ्क ब्यालेन्सहरू, स्थिर सम्पत्तिहरू तपाईका छोरालाई प्राप्त भइरहने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइड। अब तपाईँ भैरहवामा हुनुहुन्छ, त्यहाँभन्दा दक्षिण पश्चिम भनेको त लगभग अर्कै देश। तपाईका छोरालाई अर्को देश जानका लागि पनि भदौ महिनासम्म कुर्नुपर्ने भयो। भदौभन्दा अगाडि तपाईको छोराको ठाउँ परिवर्तन गर्ने योग रहेन। पिङ्गला भन्ने ग्रह चलिरहेको छ, सँगसँगै तपाईको छोरालाई शनि पनि चलिरहेको छ। शनि र पिङ्गलाको स्वस्ति शान्तिहरू गराउँदै सँगसँगै एउटा राहु तपाईको छोराको राम्रो भएन, स्वास्थ्यमा धन खर्च हुने भयो अथवा फुर्मासीमा फिजुल खर्ची हुने भयो, सह नरहने भयो। त्यसले गर्दा राहुको एउटा गोमेद भन्ने रत्न हुन्छ, त्यसले व्यक्तिलाई स्थिर राख्छ। त्यो गोमेद भन्ने रत्न तपाईहरूलाई जानकारी हुँदैन। हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने फोन नम्बर, जुन मोबाइल नम्बर तपाईले टिभीमा हेरिरहनु भएको छ, त्यो मोबाइल नम्बरमा तपाई भैरहवामै बसी बसी हामीलाई फोन गरेर ती ग्रह रत्नका बारेमा, ग्रहका उपायका बारेमा जानकारी लिएर त्यो ग्रह रत्न पनि धारण गर्न सक्नुहुनेछ। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। भैरहवादेखि हुनुहुन्थ्यो समीर मानन्धरजी, आफ्नो छोराप्रति जिज्ञासा राख्नको निमित्त। यतिखेर कार्यक्रम ग्रहफलमा हुनुहुन्छ सुनसरीदेखि छत्रकुमारी तिवारीजी हुनुहुन्छ। छोरीको बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। उहाँको छोरीको जन्ममिति 2051 साल 3 महिना 9 गते बिहानको 11 बजे, जन्मस्थान भने सुनसरी। जिज्ञासा भने घर परिवारसँगको सम्बन्ध कस्तो रहन्छ होला, वैदेशिक यात्रा ठिक छ कि छैन, नेपालमा के गर्न सकिन्छ, आउने दिनमा कस्तो ग्रह दशा चल्नेछ र ग्रह दशाले के कस्ता किसिमका असर गर्नेछ, राम्रा नराम्रा पक्ष दुवै जान्न चाहन्छु भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु, सुनसरीदेखि छत्रकुमारीजी हुनुहुन्छ।
छत्रकुमारी तिवारीजीले पूर्वको सुनसरीदेखि हामीलाई सम्पर्क गर्नुभयो, 9 बजे नै गर्नुभयो। 9 बजेदेखि नै तपाईहरू यो कार्यक्रममा सहभागिता जनाउनुहोस् भनेर हामी बारम्बार बताइरहेका छौँ, लगातार बताइरहेका छौँ। तपाईले पनि सुन्नुभयो हाम्रा कुरा र 9 बजे नै फोन लगाउनुभयो र आफ्नी छोरीको बारेमा सुनसरी जिल्लादेखि छत्रकुमारी तिवारीजी छोरीको बारेमा जान्न चाहनुहुँदैछ।
जुन साल महिना गते समय बताउनुभयो त्यो आधारमा तपाईकी छोरीको पूर्णिमा तिथि भयो, मूल नक्षत्र पनि भयो र योग माया योग कुमारी तपाईकी छोरीको नाम रहन गयो। धनु राशिमा मूल नक्षत्रमा चाहिँ जन्म भयो। मूल नक्षत्र भएका, अश्लेषा नक्षत्र भएका, गण्डमूली नक्षत्रहरू भएका व्यक्ति विशेषहरू असन्तुष्टि रहने गर्दछन्। के कारणले असन्तुष्टि रहने गर्दछन् भन्दाखेरि उनीहरूको आफ्नै व्यवहारले, आफ्नै दिनचर्याले, आफ्नै काम कारोबारले उनीहरूलाई आफैलाई सन्तुष्टि हुँदैन भन्ने यी नक्षत्रहरू मध्येको त्यसमा पनि मूल नक्षत्र अलिक फरक नक्षत्रका रूपमा परिभाषा गरिएको छ। त्यो नक्षत्रमा तपाईकी छोरीको जन्म भयो। 27 वर्ष नपुगिकन जे कुराहरू पनि निर्णयमा नपुग्ने भए, अधुरा रहने भए भन्ने अर्थ पनि लगाइदियो। भने सिंह लग्न हो, लग्नको मालिक सूर्यग्रह लाभमा छ। शारीरिक अवस्था त राम्रा रहने भए, सुन्दर रहने भइन्, आकर्षक पनि रहने भइन्। धन वाणी बुद्धिको कारक हो बुध ग्रह लाभमा गएर आफ्नै घरको भयो र उसले शिक्षाको क्षेत्रमा दृष्टि दिने भयो। शिक्षालाई पनि उच्च बिन्दुमा अगाडि बढाइरहेकी छिन्, अझ अगाडि बढ्ने भयो। पराक्रमको कारक हो शुक्र ग्रह बलियो भयो। पराक्रममा बृहस्पति र राहुको प्रवेश भयो। पराक्रम त राम्रा रहने भए तर चाण्डालीकरण गराइदियो। राहु र बृहस्पतिको संयुक्त योगलाई चाण्डाली योग भनिन्छ। त्यो चाण्डाल योगको कारणले धेरै जान्ने हुँ अथवा अरू त्यस्ता धेरै जान्ने हुँ भन्ने साथीहरूको सङ्गतमा परेर अथवा स्वयंमै आफै जान्ने हुँ भन्ने प्रवृत्तिमा मन हावी भएर बिग्रिन पनि सकिने भयो भन्ने अर्थ लाग्ने भयो। सुखको कारक मङ्गल भाग्यमा छ। सुखी प्रपर्टी, घर घडेरी, जग्गा जमिन, गाडी घोडाहरू तपाईकी छोरीले मङ्गलको प्रभावले प्राप्त गरिरहन सक्ने भइन्। शिक्षाको अधिपति हो बृहस्पति, राम्रो छ। व्यावसायिक शिक्षा तपाईकी छोरीलाई फाप्ने भयो। व्यवसाय सम्बन्धी शिक्षाहरू, चार्टर एकाउन्टेन्ट अथवा बीबीए अथवा अन्य व्यवस्थापनहरू, होटल म्यानेजमेन्टहरू अथवा अन्य जुन चाहिँ व्यवस्थापनसँग सम्बन्धित अध्ययन अध्यापनका विषयगत अध्ययनहरू तपाईकी छोरीका लागि रुचिकर र प्राकृतिक गुणयुक्त उर्वरक रहने भए। रोगको मालिक हो शनि ग्रह सप्तममा छ। सप्तममा गएर बसेको शनि ग्रहले ढिलो विवाह गर्ने भयो। सप्तमलाई दाम्पत्यको स्थानका रूपमा मानिन्छ। सप्तम स्थानलाई पार्टनरीको स्थानका रूपमा मानिन्छ। सप्तम स्थानलाई दीर्घकालीन यात्राका रूपमा मानिन्छ। दाम्पत्य जीवन त दीर्घकालीन यात्रा हो। त्यो यात्रामा शनिले बार्गेनिङ गर्ने भयो। सप्तममा शनि ग्रह गएर बस्यो भने व्यक्तिको विवाह या त हुँदै हुँदैन या धेरै विलम्बमा हुने गर्दछ। सप्तममा सूर्य ग्रह गएर बस्यो भने व्यक्ति विवाह त गर्छ तर सँगै बस्न पाउँदैन, डिभोर्स पनि हुँदैन भन्ने अर्थ लाग्छ। मङ्गल सप्तममा गयो, बहुविवाहको दोष लागिरहने भयो। एउटासँग एउटा निर्णय गरो, अर्कोसँग पनि अर्कै निर्णय गरो भन्ने खालको भयो। राहु ग्रह गएर बस्यो भने त्यो दाम्पत्य जीवन भाँडिने भयो, कलहमा दाम्पत्य जीवन व्यतीत हुने भयो। यी चारवटा ग्रह सप्तम स्थानमा बेग्ला बेग्लै प्रभावले अलग अलग व्यक्तिका अलग अलग तरिकाले बसेका छन् भने ती व्यक्तिहरूको दाम्पत्य जीवन त्यति सजिलो तरिकाले अगाडि बढ्नेवाला छैन। तपाईकी छोरीको पनि ढिलो विवाह गरे बापत मात्रै त्यो पनि प्राकृतिक गुण मिलाउनु पर्यो। शनिलाई त कडा ग्रह भनिन्छ, परीक्षा लिन्छ। परीक्षामा उत्तीर्ण हुनका लागि त ग्रह गुण मिलाउनु पर्यो, अनि मात्रै दाम्पत्य सुखदायी रहने भयो। आयु दीर्घायु छ, भाग्य बलियो छ, भाग्यमा मङ्गल छ, आफ्नै घरको भयो। कर्मको फल शुक्रले चखाउने भयो। लाभदायक हो बुध ग्रह लाभमै, त्यो पनि सूर्यसँग छ। सरकारी जागिर, राज्यका सुखहरू, ब्याङ्कका जागिरहरू, राष्ट्र ब्याङ्क अथवा अन्य प्राइभेट ब्याङ्क अथवा यी वाणिज्य ब्याङ्कहरू जति पनि छन् ती ब्याङ्कहरूको जागिर पनि तपाईकी छोरीले प्राप्त गर्न सक्ने भइन्। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर र पूर्वका साइड पहेँला रङका, पिङ्क कलरका, बेसारे रङका कपडाहरू तपाईकी छोरीका लागि शुभ राम्रा रङ मध्येमा गरिने भए। अहिले भने राम्रो ग्रह छैन। अहिले केतु भन्ने ग्रह चलिरहेको छ जो 76 भरिसम्म चल्नेछ। सँगसँगै तपाईकी छोरीलाई अहिले पिङ्गला भन्ने ग्रह छ, रोगी ग्रहको पालो चलिरहेको छ। पिङ्गला र केतुको स्वस्ति शान्तिहरू, पूजा आराधनाहरू, जप पाठ पूजाहरू, ग्रहदानहरू, ग्रहका रत्नहरू धारण गराउँदै, उपाय गराउँदै 5 प्रकारका उपायहरू हुने गर्दछन्। हरेक ग्रहका 5वटा विधि छन्। ती विधिमध्ये तपाईहरूलाई कस्तो व्यवस्था जानकारी छ, तपाईहरूको माहौल कस्तो छ, त्यहाँ कस्ता विद्वान व्यक्तिहरू बस्नुहुन्छ अथवा ती 5 प्रकारका विधिहरू जान्ने व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न, सब बुझेर जानकारी लिएर ग्रहका दोष हटाएर तपाईँ आफ्नो छोरीलाई अध्ययन अध्यापनमै अगाडि बढाउनुहोस्, किनकि विवाह गर्नलाई तपाईँकी छोरीले अलिक धेरै पर्खिनुपर्ने हुन्छ। ढिलो विवाहको योग छ, उत्तरार्धमा मात्रै भन्छ। 35 वर्ष पुग्नुलाई त्यहाँभन्दा यताकालाई पूर्वार्ध भनिन्छ, 35 देखि 70 वर्षको उमेरसम्मलाई उत्तरार्ध भनिन्छ। ज्योतिष विज्ञानमा विचार पुर्याउनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो सुनसरीदेखि छत्रकुमारी तिवारीजी। आफ्नो छोरीप्रति जिज्ञासा राख्नको निमित्त उहाँले थाहा पाइसक्नु भएको छ तपाईँको छोरीलाई के के गर्न सकिन्छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ लमजुङदेखि हुनुहुन्छ सरला श्रेष्ठजी हुनुहुन्छ। छोराप्रति जिज्ञासा राख्नको निमित्त उहाँको छोराको जन्ममिति रहेको छ 2049 साल 1 महिना 11 गते दिउँसोको 3 बजे, जन्मस्थान भने लमजुङ। जिज्ञासा भने व्यापार बिजनेस गर्यो भने कुन क्षेत्रमा सबैभन्दा राम्रो हुन्छ होला? सबै सबै जिज्ञासा, आउने दिन कस्तो बित्नेछ, राम्रो नराम्रो, विगतका र अहिले चलिरहेका आउने दिन कस्तो कस्तो हुनेछ भनेर हामीलाई फोन गर्नुभएको छ। लमजुङदेखि सरला श्रेष्ठजी हुनुहुन्छ छोराप्रति जिज्ञासा राख्नको निमित्त।
लमजुङको बेसी सहरदेखि सरला श्रेष्ठजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र सरलाजी तपाईँ लमजुङदेखि हामीलाई फोन गरेर आफ्ना छोराका बारेमा जानकारी राख्न हेतुले हामीलाई 9 बजे नै फोन गर्नुभयो। हामी 9 बजे फोन गर्नुहोस् भनेर पनि भनिरहेका छौँ। यो कार्यक्रममा, यो ग्रहफल कार्यक्रम हामी दुई दुईवटा टेलिभिजन मार्फत तपाईँहरूलाई पस्किरहेका छौँ। बिहान 8 देखि 9 बजे अर्को टेलिभिजनमा जसले डिस होम जोड्नु भएको छ उहाँहरूले हरेक दिन हेरिरहनु भएको छ। तपाईँहरू सेटल बक्स जोड्ने, नेट जोडेका दर्शकहरूले यो टेलिभिजन मार्फत आनन्द लुटिरहनु भएको छ भने तपाईँ बेसी सहर, लमजुङको बडा सुन्दर प्रसिद्ध ठाउँ बेसी सहरदेखि श्रेष्ठजी हुनुहुन्छ र तपाईँले छोराको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय दिनुभयो त्यो आधारमा तपाईँको छोराको धनुराशि फणिन्द्र नाम आउने भयो। फबाट नाम आउँछ फणिन्द्र श्रेष्ठ तपाईँको छोराको नाम राख्न सक्नुहुने भयो। सिंह लग्नको व्यक्ति हुनुभयो तपाईँको छोरा, लग्नको मालिक हो सूर्य ग्रह। सूर्य मेषको सूर्यलाई यो ज्योतिष विज्ञानमा यो 22 वर्ष पढ्नुपर्ने यो गोलगणितको आधारमा गणना गरिने विषयले उच्चको मान्यता राखेको छ। मेषको सूर्य वैशाखको सूर्यलाई राम्रो मान्छ, कार्तिकको सूर्यलाई निचो मान्छ भने जस्तै तपाईँको छोरा त मेषको सूर्य भए भनेको वैशाखमा जन्म भयो, राम्रो उच्चको भयो। यसका पनि अंश कलाहरू हुन्छन्। 10 अंशभन्दा मुनिको अलिक कमजोर मानिन्छ, 10 अंशभन्दा माथिका ग्रह बलिया मानिन्छन्। त्यसले गर्दा तपाईँका छोरा बलिया भए, राम्रा रहने भए, साहसिक हुने भए, हिम्मतिला हुने भए। धन वाणी बुद्धिको कारक हो। तपाईँको छोराको बुध ग्रह कमजोर भयो, शिक्षा अधुरो रह्यो, शैक्षिक क्षेत्रमा मन नलगाउने भए, व्यापार उद्योग धन्दामा तपाईँका छोराले मन लगाएका छन् र आगामी दिनमा पनि लगाइरहने भए। पराक्रमको कारक हो शुक्र ग्रह उच्चको छ, भौतिकतामा चाहिँ रमाउने भए, विलासी भोगी बन्ने भए र विभिन्न खालका सुख सुविधाहरू, कृत्रिम सुख, अहिले सुख खोजेर किनेर सुख पाइँदैन, केही कुराले किनेर सुख हुँदैन। तपाईहरूले जति पनि मल्टी स्टोरी अथवा ठुल्ठुला बिल्डिङहरू बनाउनु भएको छ, मार्बलहरू चिप्सहरू लगाउनु भएको छ, त्यो रोगको जरो हो। त्यसबाट त तपाईहरूलाई नेगेटिभ प्रभाव पर्छ। तपाईहरू फुसको अथवा खरको छानुमा माटाले लेपेर चाहिँ बनाएको ठाउँमा बस्नुभएको छ, त्यहाँ तपाईँलाई ऊर्जा प्राप्त हुन्छ। यति त हामीले नेपालीहरूले पक्कै जान्नुपर्ने हुन्छ। त्यसले गर्दा धेरै विलासी सामान भेला पारेर, धेरै खालका सुख सुविधाहरू बटुलेर, यी अहिलेका कृत्रिम सासहरू फेरेर, किनकि एसी लाउनु त कृत्रिम चिज हो। गर्मीमा त्यसले चिसो हावा कृत्रिम फ्याँकिरहेको छ, जाडामा त्यसले तातो हावा कृत्रिमै फ्याँकिरहेको छ भने यी सबै सुख सुविधाहरू त व्यक्तिका भोगविलासका लागि जो पछि गएर महारोग निम्त्याउने खालका हुने गर्दछन्। तपाईँका छोरा त्यस्तै खालका रोगी हुने भए। शिक्षा मध्यम स्तरको रहने भयो। दाम्पत्यको कारक हो शनि ग्रह, दाम्पत्यमा मङ्गल छ, अहिलेसम्म विवाह भएको छैन भने विवाह अझै 2 वर्षपछि मात्रै तपाईँको छोराले गर्न सक्ने भए।
अलिक मुडी टाइपका, अलिक एकोहोरो टाइपका, परिवारका कुरा नखाने प्रवृत्तिका, आफ्नै कुरालाई लाद्ने प्रवृत्तिका तपाईका छोरा रहने भए, किनकि दिमागमा चन्द्रमासँग राहुको प्रवेश छ। राहु नेगेटिभ भयो। राहुले व्यक्तिलाई बुद्धिलाई उक्साउँछ, राहुले व्यक्तिलाई भाँडिदिन्छ, राहुले अरूलाई माइनर गर्छ भनेर हामी विगत 15 वर्ष अगाडिदेखि दुई दुईवटा टेलिभिजन मार्फत तपाईहरूलाई जानकारी जिज्ञासाहरू मेटाइरहेका छौँ। तपाईका छोराका जिज्ञासामा पनि त्यही राहुको चर्चा आयो। राहुलाई नै मनाउनुहोला, राहुका उपायहरू गर्नुहोला। राहुको गोमेद भन्ने रत्न हुन्छ, त्यो रत्न तपाईहरूलाई जानकारी हुँदैन। त्यो त पढे लेखेका यस्तै ग्रह फल जानेका व्यक्तिहरूले मात्रै ती रत्नहरूको बारेमा पनि 3 वर्ष पढ्नुपर्ने हुन्छ। त्यो पढेर मात्रै यो रत्नहरूको बारेमा जानकारी प्राप्त हुने गर्दछ। तपाईहरूलाई त्यो जानकारी चाहिएको छ भने हाम्रो मोबाइल नम्बर तपाईँ यो कार्यक्रममा हेरिरहनु भएको छ, त्यो मोबाइल नम्बरमा सम्पर्क गर्नुहोस्। तपाईँ लमजुङको बेसी सहरमै बसी बसी तपाईहरूले यो जानकारी लिन सक्नुहुनेछ। दीर्घ रोगहरू नलाग्ने भए आयु दीर्घायु छ, भाग्य पनि राम्रो छ, किनकि भाग्यमा सूर्य ग्रह गएर बसेको छ। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर र पूर्वका साइडहरू हल्का सादा खरानी रङका कपडाहरू छोरालाई फाप्ने भए। अहिलेको अवस्था 40 वर्षको उमेरसम्म तपाईको छोरालाई राहुले प्रभावित पारिरहेको छ। बिजनेस त गरिरहेका छन् तर घाटामा गइरहेको छ। परिवारका कुराहरू नमानेका छन् अथवा घमण्ड उनको मनमा आइरहेको छ। के कारणले भन्दा त्यही राहुको कारणले। राहुकै महादशा, राहुको समयमा तपाईका छोरा चलिरहेका छन्, त्यही हो दशा भनेको समय। तपाईहरूले घडी हेर्नुहुन्छ, 12 बज्यो भनेपछि सूर्य कहाँ आइपुग्यो, मध्याह्न भयो भने जस्तै तपाईको समय कसले हेर्ने भन्दा यी ग्रह दशाहरूले हेर्ने हो। व्यक्ति पछिका अलग अलग ग्रहहरू छन्, अलग अलग सेन्स छन्। जुम्लिया बच्चा जन्मिन्छ, रङको भलै एक आकारको होला, रङ अथवा हेर्दाखेरि एकै नासको होला, तर उनीहरूका स्वभावहरू, उनीहरूको चाहिँ हरेक प्रकारका गतिविधिहरू भिन्न भिन्नै हुन्छ। उनीहरूको भाग्य पनि भिन्न भिन्नै हुन्छ। एउटा महारिसा हुन्छ, एउटा एकदम नरम खालको हुन्छ, एउटा महाविद्वान हुन्छ, एउटा मूर्ख हुन्छ, एउटा धुन्धुकारी हुन्छ, एउटा गोकर्ण जन्मिन्छ भने जस्तै यी ग्रहका प्रभावहरू, ग्रहका गतिविधि, सितारे प्रबल भयो, सिताराहरू भनेका यी ताराहरू, आकाशमा चम्किने ताराहरूका प्रभाव, एउटा लाइटले त व्यक्तिलाई प्रभाव पार्छ। एउटा व्यक्ति ब्युटी पार्लरमा गएर कालो चाहिँ हाँडी जस्तो व्यक्ति त गोरो हुँ भन्ने अनुभूति गर्छ भने सूर्य, चन्द्रमा आदि इत्यादि ग्रहका प्रभाव के तपाईमा नपर्लान्? अनिवार्य पर्नेछ। राहुको के दोष नपर्ला? अनिवार्य पर्नेछ। त्यही दोष तपाईको छोरालाई अहिले लागिरहेको छ। राहुको उपायहरू गराउँदै छोरालाई अगाडि बढाउनुहोला। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। लमजुङ बेसी सहरदेखि हुनुहुन्थ्यो सरला श्रेष्ठजी। आफ्नो छोराप्रति जिज्ञासा राख्नको निमित्त कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ। तपाईँको परिवारजन, तपाईँको साथीभाइ, तपाईँको आफन्त अनि तपाईँको बारेमा हामीले चर्चा गरिरहेका छौँ। आफ्नो बारेमा केही सोध्न चाहनुहुन्छ यदि भने तपाईँ सम्पूर्णले फोन गर्न सक्नेछ। हाम्रा स्टुडियोको नम्बरहरू हामीले सो गरिरहेका छौँ, तपाईँले फटाफट डायल गर्न सक्नेछ आफ्नो जिज्ञासा राख्नको निमित्त। जन्ममितिको आधारमा हामी तपाईँको बारेमा वर्णन गरिरहेका छौँ। यसै गरी धनेन्द्र भट्टजी हुनुहुन्छ, महेन्द्रनगरदेखि हुनुहुन्छ। धनेन्द्रजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभएको छ। छोराको जन्ममिति 2055 साल 1 महिना 7 गते बेलुकाको 7 बजे, जन्मस्थान भने महेन्द्रनगर। जिज्ञासा भने विदेशमा ठिक हुन्छ अथवा स्वदेशमा के कस्तो अवस्था रहनेछ, यसको बारेमा जान्न चाहन्छु। शिक्षाको बारेमा जान्न चाहन्छु, स्वास्थ्य स्थिति कस्तो रहनेछ, सबै जिज्ञासा भनेर हामीलाई फोन गर्नुभएको छ। महेन्द्रनगरदेखि धनेन्द्र भट्टजी हुनुहुन्छ, छोराप्रति जिज्ञासा राख्दै।
सुदूरपश्चिमको महेन्द्रनगरदेखि धनेन्द्र भट्टजीले आफ्नो छोराको बारेमा जान्न चाहनु र तपाईले पनि यो कार्यक्रम अब कति वर्षदेखि कुन कुन टेलिभिजनमा हेर्दै हुनुहुन्छ? हामी त 15 वर्ष पुग्दैछ, दुई दुईवटा टेलिभिजनमा हामीले यो प्रस्तुति दिएको समय 15 वर्ष बित्न लागेको छ भने तपाईले पनि महेन्द्रनगरदेखि, सुदूरपश्चिमदेखि, महाकाली नदीको छेउ किनारदेखि तपाईले हामीलाई यो कार्यक्रममा सम्पर्क गर्नुभयो र जुन साल, महिना, गते, समयको जानकारी हामीलाई लाइभ कार्यक्रममा फोन गरेर 9 बजेदेखि नै प्रयास गर्नुभयो र सफल हुनुभयो र तपाईले आफ्ना छोराका यहाँ जिज्ञासाहरू राखेर तपाईँ अगाडि बढिसक्नु भएको छ। त्यो आधारमा तपाईको छोराको खेमराज भट्ट नाम राख्न सक्नुहुने भयो।
खेमराज भट्ट तपाईको छोराको नाम रहन गयो, मकर राशिमा गणना हुने भयो। तुला लग्नको व्यक्ति हुनुभयो। लग्नको मालिक शुक्र, शुक्र तपाईको छोराको शिक्षामा छ। शिक्षाको मालिक हो शनि ग्रह, शनि बलियो भएर बसेको छ। शिक्षामा बृहस्पतिको प्रवेश छ, त्यसले गर्दा तीखा स्वभावका छन्, तर अलिक धेरै जान्ने हुँ भन्ने पनि छन्। त्यसले गर्दा बिर्सिने बानी पनि छ तपाईको छोरामा। धेरै घमण्ड पनि गर्नु हुँदैन, म जान्ने हुँ भन्नु भएन। छोराछोरी एकदम स्मार्ट भए धेरै जान्दछ भनेर फुर्किनु पनि हुँदैन। के हुने हो, के हुने हो, ग्रहका गतिविधिहरू अलिक परतिर के छ भन्ने जानकारी के तपाईले राख्न सक्नुहुनेछ? तपाईले कुनै सामान ल्याएर त्यसको चेक गर्न सक्नुहुनेछ? सक्नुहुन्न। यही ग्रहफलले तपाईलाई चेक गर्छ। त्यही भएर त यो विज्ञान पुरानो पौराणिक विज्ञान अहिले पनि उति नै मान्यता छ, विज्ञानभन्दा अगाडि नै छ यो। अहिले विज्ञान यसको पछाडि पछाडि दौडिरहेको छ। सूर्य आदि ग्रहका कुराहरू हामीले उहिले हजारौं वर्ष अगाडिदेखि गरेका कुरा अहिले ग्रहण लाग्दो रहेछ भनेर ऊ पनि मान्यता राखिरहेको छ। नमाने सुखै छैन उसलाई, किनकि उसले त्यही देखिरहेको छ। भने तपाईको छोराको लग्न बलियो भयो, शारीरिक संरचना बहुत राम्रा र सुन्दर रहने भए। धन वाणी बुद्धिको कारक मङ्गल बलियो छ, त्यो कहाँ छ? सूर्यसँग छ। सूर्य कस्तो छ? उच्चको छ। मङ्गल र सूर्यको उच्चताको कारणले यो तपाईको छोराले डक्टरी लाइन, एमडीका लाइनहरूमा अगाडि बढ्न सक्ने भए, स्पेसलिस्ट भएर, जागिरे भएर सरकारी जागिरमा होस् अथवा प्राइभेट क्लिनिक, अहिले त प्राइभेटहरूको मालामाल छ, प्राइभेटमा त धनाधन धनै धन छ, दबाईले व्यक्तिलाई खरबौंपति बनाइदिएको छ। तपाईहरू बिरामी भइरहनु भएको छ, दबाईवाला दबाई बेचिरहेको छ, बाँडिरहेको छ। रासन पानीभन्दा दबाई पानी धेरै चलेको छ नेपालमा। त्यसले गर्दा तपाईका छोराले पनि रासन पानीको साटो दबाईको मेडिकल क्षेत्रमा डक्टरी पेसामा लाग्न सक्ने भए। पराक्रम तपाईको छोराले शिक्षा मार्फत पुरा गर्ने भए। सुखको मालिक र शिक्षाको कारक हो शनि ग्रह, शनि पनि राम्रै ठाउँमा गएर बसेको छ, त्यसले गर्दा राम्रो सहयोग गर्ने भयो, साथ दिने भयो। शिक्षामा केतु छ, केतु भने अलिक दिमागलाई डाइभर्ट गर्ने ग्रह हो, दिमागलाई एकाग्रता न चाहिँ भङ्ग गरिदिन्छ, चुवावट बनाइदिन्छ, मेमोरी पावर लस गराइदिन्छ। त्यसले गर्दा केतुको एउटा वैदुर्य मणि भन्ने ट्रान्सपरेन्टी रत्न हुन्छ, त्यो तपाईलाई जानकारी हुँदैन, हामीलाई फोन गरेर जानकारी लिनुहोला। तपाईँ कहाँदेखि हुनुहुन्छ? महेन्द्रनगरदेखि हुनुहुन्छ, हामीलाई महेन्द्रनगरदेखि फोन गर्नुहोस्, हामी तपाईलाई त्यो वैदुर्य मणिको बारेमा जानकारी गराउनेछौँ। तर यो कार्यक्रम सकिएपछि मोबाइलमा फोन गर्नुपर्छ, तपाईहरूलाई जानकारी गराइरहौँ। आयु दीर्घायु लिएर आए, भाग्य बलियो छ, सरकारी जागिरमा होस्, प्राइभेट क्षेत्रमा होस्, व्यावसायिक क्षेत्रमा होस्, तपाईका छोराले ती क्षेत्रमा प्रगति उन्नति राम्रो गरेर अगाडि बढ्ने भए। भाग्य बलियो छ, कर्म राम्रा छन्, लाभदायकको सूर्य ग्रह, सूर्य त उच्चको छ। पैतृक सम्पत्तिमा पनि संरक्षण गर्ने भए, लगानी बढाउने भए, आत्मबल पनि वृद्धि गराउने भए, शिक्षामा पनि मेडिकल साइन्स पढ्ने भए, जागिरमा सरकारी जागिर खाने भए। सूर्य त्यति राम्रो र सुन्दर योग लिएर बसेको छ, तर केतु भने तपाईको छोराको खराब भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, पश्चिम र दक्षिणका साइडहरू सादा पानी रङका कपडाहरू, हल्का सादा रङका कपडाहरू तपाईका छोरालाई फाप्ने भए। अहिले केतुले अत्यास लगाइरहेको छ, एकाग्रता छैन छोराको। पढ्ने त मेडिकल भनेर हामीले बतायौँ, तर समय चेक गर्दाखेरि तपाईको छोराको समय राम्रो छैन। त्यो समयको ट्रिटमेन्ट, समयको उपचार गर्दै छोरालाई मेडिकलतिरै अगाडि बढाउन सक्नुहुनेछ। तपाईलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो महेन्द्रनगरदेखि धनेन्द्र भट्टजी हुनुहुन्थ्यो। छोराप्रति जिज्ञासा राख्दै पक्कै पनि तपाईँको छोराको गतिविधिको बारेमा हामीले चर्चा गरिसकेका छौँ। तपाईँले पनि मनन गरिसक्नु भएको छ अब के गर्दा राम्रो हुन्छ भनेर। यसै गरी चितवनको माडीदेखि हुनुहुन्छ खुसबु तामाङजी हुनुहुन्छ छोरीप्रति जिज्ञासाको लागि। उहाँको छोरीको जन्ममिति 2058 साल 8 महिना 17 गते बिहानको 8 बजे, जन्मस्थान भने चितवन। जिज्ञासा भने शिक्षा, स्वास्थ्य अनि ग्रहफलको बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ गुरु, चितवनको माडीदेखि खुसबु तामाङजी।
आहा, चितवनको माडी, माडीले बडा प्रसिद्धि पाएको छ। त्यहाँ एउटा ठुलो दुर्घटना भएको थियो, त्यो कारणले गर्दा देशैभरिका सबैलाई माडीको बारेमा जानकारी छ भने तपाईले त्यहीँदेखि हामीलाई खुसबु तामाङजी छोराको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय बताउनुभयो त्यो आधारमा तपाईको छोराको कोमल नाम आउने भयो, कबाट नाम राख्न सक्नुहुने भयो। मिथुन राशिमा तपाईको छोराको गणना हुने भयो। धनु लग्नको मान्छे सुरिला छन्, तिखा छन्, बाठा पनि छन् भन्ने अर्थ लाग्ने भयो। लग्नको मालिक हो बृहस्पति, सप्तममा गयो, राम्रो भूमिका खेल्ने भयो। धन र पराक्रमको कारक हो शनि ग्रह उच्चको छ। तपाईका छोराले प्रशासनमा राम्रो पकड राख्न सक्ने भए, प्रशासनिक क्षेत्रमा तपाईका छोराले राम्रो नाम दाम कमाउन सक्ने भए, पराक्रम गर्न सक्ने भए। सुखको मालिक हो बृहस्पति, केन्द्रमा छ, केन्द्रादित्य योग लिएर बसेको छ। बृहस्पति जब केन्द्रमा बस्छ, केन्द्रादित्य योग लिएर बस्छ भने त्यो व्यक्तिको हजारवटा दोषको स्वतः निराकरण गरिदिन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यो वर्णन तपाईको छोरामा लागू हुने भयो। शिक्षाको मालिक हो मङ्गल ग्रह, पराक्रममा छ, पराक्रम गरे बापत शिक्षालाई जति पनि बढाउन सक्ने भए, दीर्घ रोग व्याधिहरू नलाग्ने भए। दाम्पत्य नोकरी यात्राको मालिक हो बुध ग्रह, शुक्रसँग लक्ष्मी नारायण योग लिएर बसेको छ। त्यसले गर्दा राम्रा दाम्पत्य जीवन होस्, नोकरी होस्, वैदेशिक होस् अथवा स्वदेशी होस्, जुनसुकै प्रकारका जागिरहरू नोकरीहरू तपाईको छोराले प्राप्त गर्ने भए। आयुको मालिक चन्द्रमा राहुसँग छ, मन अलिक एकाग्र नबन्ने भयो। चन्द्रमालाई मन विकारिक रोग, मौसम विकारिक रोग, पानी विकारिक रोग र मातासँग, आमासँग, जननीसँग सम्बन्ध त्यति राम्रो नहुने योगका रूपमा परिभाषा गरिएको छ। आमा छोराको सम्बन्ध धेरै परिवारमा राम्रो छैन, के कारणले छैन भनेर चेक गराउन तपाईहरूले यो ग्रहफलमा फोन गर्नुपर्ने हुन्छ। तपाईले गराउनु भयो, तपाईको आमा र छोराको सम्बन्ध ती ग्रहका प्रभावले त्यति राम्रो बनाएन। भाग्य भने राम्रो छ, कर्म राम्रा छन्, लाभ पनि राम्रो पाउँछ। स्वदेशभन्दा विदेशमै तपाईका छोराका प्रगतिहरू अगाडि बढेर जाने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, पश्चिम र दक्षिणका साइटहरू तपाईका छोरालाई फाप्ने भए। अहिलेको अवस्थामा तपाईका छोराका ग्रह दशा राम्रा छैनन्। भ्रामरी भन्ने ग्रह, राहु भन्ने ग्रह, राहु त बडा खराब ग्रह हो। राहुले त परिवारका सम्बन्धहरू बिगारिदिन्छ, बुद्धिलाई उकासिदिन्छ। जहाँ बुद्धि उक्स्यो त्यहाँ त बिग्रियो। बुद्धिलाई त नियन्त्रणमै राख्नुपर्छ, बुद्धिलाई त फिल्टर गरेर मात्रै बाहिर प्रयोग गर्नुपर्ने हुन्छ। जहाँ बुद्धि बिग्रियो भने त व्यक्ति त खुस्कियो भन्ने अर्थ राहुले लगाइदिन्छ। हाम्रो यो ज्योतिष विज्ञानमा राहुलाई बुद्धि खुस्किने ग्रह अथवा चाहिँ अटेरी ग्रह, घमण्डी ग्रह, अरूका कुरालाई माइनर गर्ने, नमान्ने अटेरी र आफू पनि गलत काम गर्ने, सही काम बाटोमा नलाग्ने ग्रहका रूपमा राहु ग्रहको परिचर्चा छ। राहु त्यस्तो खालको बुद्धिलाई उक्साइदिने, जहाँ बुद्धि उक्सिन्छ त्यहाँ बुद्धि त बिग्रिन्छ। यो त स्वतः सिद्ध सबैले जानेको कुरा हो। तपाईको छोराको पनि बुद्धि बिगार्ने प्रयास गरिरहेका छन्। त्यो ग्रहको राम्रो तरिकाले स्वस्ति शान्ति पूजा आराधना, ग्रहका दोषहरू 5 प्रकारका विधिहरू हुन्छन्। ती विधिहरू तपाईको छेउछाउमा कुन विधि छ, कस्तो विद्वान व्यक्तिको सङ्गत छ तपाईसँग, ती सङ्गत भएका व्यक्तिहरू मार्फत यी ग्रहका दोषहरू हटाएर छोरालाई अध्ययन अध्यापनमै मस्त र व्यस्त बनाएर अगाडि बढाउन सक्नुहुनेछ। व्यस्त बनाउनु भएन भने झन बिग्रिने भयो। मस्त तरिकाले भनेको शिक्षालाई बिन्दास तरिकाले, बिना झन्झट तरिकाले शिक्षालाई बढाइएन भने त्यहाँ पनि गडबड हुन्छ। त्यही भएर मस्त र व्यस्त रहनुहोस्। तपाईलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो चितवनको माडीदेखि खुसबु तामाङजी आफ्नो छोरीको बारेमा जिज्ञासा राख्दै। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँको गल्फुटारदेखि किरण लिम्बूजी हुनुहुन्छ। उहाँले आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ। यतिखेर उहाँको छोराको जन्ममिति 2045 साल 1 महिना 11 गते दिउँसोको 3 बजे, जन्मस्थान भने ताप्लेजुङ, जिज्ञासा भने विदेशमा ब्रिटिस लाउरे, माफ गर्नुहोस्, ब्रिटिस लाउरेमा छन् मेरो छोरा। अब के कस्तो अवस्था रहनेछ, राम्रो छ कि छैन यस पेसामा, यसको बारेमा जान्न चाहन्छु। अहिलेसम्म विवाह भएको छैन, विवाहको बारेमा पनि जान्न चाहन्छु। हुन्छ या हुँदैन, हुने भए कहिलेसम्म हुन्छ, कुन दिशातर्फ विवाह गर्दाखेरि राम्रो हुन्छ होला, सबै सबै जिज्ञासा भनेर हामीलाई फोन गर्नुभएको छ किरण लिम्बू छोराप्रति जिज्ञासा राख्दै काठमाडौँको गल्फुटारदेखि गुरु।
काठमाडौँको उत्तरी भेग गल्फुटारदेखि किरण लिम्बूजीले आफ्नो छोराको, त्यो पनि ब्रिटिस आर्मीमा कार्यरत छोराको बारेमा जान्न चाहनुभयो र 45 साले व्यक्ति 30 वर्ष पुगिसके वैवाहिक जीवनमा बाँधिएका छैनन्, विवाह भएको छैन भनेर हामीलाई यो कार्यक्रममा फोन गर्नुभयो। तपाईका छोरा पक्कै लन्डन र हङकङमा हुनुहुन्छ होला, यो कार्यक्रम उहाँ पनि चल्छ भनेर हामी बताइरहेका छौँ। तपाईहरूले अहिले त विभिन्न माध्यमहरू छन्, नेटमा चल्ने कार्यक्रम त संसारमा तान्जानिया भन्ने सुन खानीमा पनि यो कार्यक्रम हेर्नुहुँदो रहेछ हाम्रा नेपाली साथीहरूले। तान्जानिया भन्ने अफ्रिका मुलुकमा पनि सुन खानीमा नेपाली साथीहरू धेरै काम गर्न जानुभएको छ। मोटा मोटा हप्सी जस्ता हुनुहुन्छ त्यहाँ गएर आएपछि भने ती दर्शकहरूले त हेर्नुहुन्छ सुनखानी भित्र गुफाभित्र भने त तपाईँका छोरा त आर्मीमा ब्रिटिस र लन्डन र यतापट्टि हङकङ ओहोर दोहोर गरिरहने व्यक्ति हुनुहुन्छ। उहाँहरूले पनि यो कार्यक्रम हेरिरहनु भएको छ। स्वदेशभरि तपाईँ गल्फुटारमा हुनुहुन्छ, ताप्लेजुङको मान्छे हुनुहुन्छ, तपाईँले पनि यो कार्यक्रम हेरिरहनु भएको छ र छोराको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय हामीलाई बताउनुभयो त्यो आधारमा हेमराज लिम्बू तपाईँको छोराको नाम रहन गयो। कर्कट राशि हो, सिंह लग्न हो, लग्नेश ग्रह हो, सूर्य भाग्यमा छ, त्यही भएर भाग्यवश सरकारी जागिर, त्यो पनि ब्रिटिस सरकारको जागिर तपाईँको छोराले प्राप्त गरे, आनन्द डलरमा रमाइरहेका छन्। धन वाणी बुद्धिको कारक हो बुध ग्रह, बृहस्पतिसँग विद्वान पनि छन् तपाईँका छोरा, एकदम विद्वता तपाईँको छोरामा भरिभराउ रहने भयो। पराक्रमको कारक हो शुक्र ग्रह, केन्द्रमा छ, पराक्रम गरेर नै सुखका अनुभूतिहरू तपाईँको छोराले बटुलिरहेका छन्। सुखको मालिक हो मङ्गल ग्रह, मङ्गल अलिक दूषित भयो, त्यसले गर्दा विवाह, दाम्पत्य जीवन, पारिवारिक सुखबाट अहिलेसम्म वञ्चित रहेका छन्। शिक्षाको कारक हो बृहस्पति, बलियो भयो, मध्यम स्तरको शिक्षा लिए, दीर्घ रोगहरू नलाग्ने भए। दाम्पत्यको कारक भयो शनि ग्रह, दाम्पत्य जीवनमा राहु छ, अहिले राहु नै चलिरहेको छ। कहिलेसम्म? आगामी असोज महिनासम्म, 2076 सालको असोज महिनासम्म तपाईँको छोराको लाख कोसिस गर्नुहोस्, विवाह हुनेवाला छैन। असोज पछाडि जब बृहस्पति ग्रह आउँछ घुमेर, अनि मात्रै तपाईँको छोराको दाम्पत्य तुरुन्त तुरुन्तै राम्रो जाने भयो। आयु दीर्घायु लिएर आए, भाग्यमा तीनवटा ग्रह उच्चका भएर बसेका छन्। भाग्य त तपाईँको छोराको त्यसै चमाचम रहने भयो। कर्मको फल शुक्रले चखाउने भयो। लाभदायक हो बुध ग्रह, बुध पनि भाग्यमा छ, भाग्यवश लाभै लाभ। अब ब्रिटिसमा, त्यो पनि ब्रिटिसको आर्मीमा तपाईँका छोरा मालामाल राम्रो सुन्दर चाहिँ तपाईँका छोराले धन कमाइरहेका छन्, सुखी जीवनयापन गर्नेछ। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, उत्तर र पूर्वका साइडहरू, राता र पहेँला रङका कपडाहरू छोराका लागि शुभ, राम्रा रङ मध्येमा गनिने भयो। अहिले ग्रह दशा सङ्कटा भन्ने ग्रह चलिरहेको छ, सँगसँगै राहु चलिरहेको छ। 76 साल कार्तिकको 14 गतेभन्दा अगाडि तपाईँका छोराको विवाह, दाम्पत्य जीवन अगाडि नबढ्नेछ। बढ्न लाग्यो भने पनि भाँडिनेछ ग्रहले। त्यस्तो हो यो ग्रह भनेको त। ग्रहले त व्यक्तिका काम बनिसक्यो, तपाईँ इङ्गेजमेन्टमा बाँधिनै सक्नुभयो, तर तपाईँको विवाह भएन। तपाईँका कुराकानीहरू धेरै चले तर फिक्स भएन भन्ने अर्थ यी ग्रह दशाहरूले लगाउने गर्दछ। त्यही भएर दर्शकवृन्द, तपाईँहरूको घरमा त्यस्तो विवाह योग्य कन्या अथवा तपाईँकी छोरी विवाह योग्य हुनुहुन्छ, तपाईँका छोरा विवाह योग्य हुनुहुन्छ, तर विवाह किन भएको छैन, के कारणले भएको छैन भन्ने जानकारी राख्न चाहनुहुन्छ भने यो कार्यक्रममा, यो विगत 15 वर्षदेखि दुई टेलिभिजन मार्फत यसले प्रसिद्धि पाइरहेको यो ग्रहफल कार्यक्रममा तपाईँहरू पनि फोन लगाउन प्रयास गर्नुहोस्। जसरी चाहिँ तपाईँको गल्फुटारदेखि चाहिँ लिम्बुजीले आफ्नो ब्रिटिस लाउरे छोराको विवाह भएको छैन, के कारणले हो भनेर जानकारी लिएर उहाँ अगाडि बढेर गइसक्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र, काठमाडौँ गल्फुटारदेखि किरण लिम्बुजी आफ्नो छोराप्रति जिज्ञासा राख्दै तपाईँको छोराको विवाहको लागि किन ढिला भइरहेको छ, के कारणले गर्न सकिन्छ, अब कति वर्षसम्म गर्दाखेरि राम्रो हुन्छ, कुन समय चाहिँ सबैभन्दा उपयुक्त हुनेछ भन्ने विषयमा हामीले चर्चा गरिसकेका छौँ। ब्रिटिस लाउरेमा हुनुहुन्छ, यो पेसा ठिक छ कि छैन भन्ने विषयमा पनि हामीले धेरै चर्चा गरिसकेका छौँ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। तपाईँले फोन मार्फत मात्र होइन, भाइबर, जिमेल, फेसबुक, तपाईँले जुनसुकै माध्यम प्रयोग गर्न सक्नुहुनेछ। आज फोन लागेन के भयो त, तपाईँले भोलि यसमा प्रयास गर्न सक्नुहुनेछ र तपाईँले इन्टरनेटको सुविधा भएको ठाउँमा तपाईँले टेलिभिजन हेर्दै हुनुहुन्छ। अहिले तपाईँ हरेक व्यक्तिको अब इन्टरनेटको सुविधा भएको ठाउँ खोजिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने व्यक्तिमा मोबाइलको सहायताले तपाईले आफ्नो बारेमा जान्न सक्नुहुनेछ। तपाईले तपाईको परिवारलाई यही मोबाइल लिएर कतिपय कुराहरू गरिरहेका हुन्छौँ, घन्टौँ घन्टा हामी समय बिताइरहेका हुन्छौँ, भिडियो कल गर्छौँ, च्याट गर्छौँ, विभिन्न माध्यम छ, मोबाइलमा विभिन्न फङ्सनहरू छ। त्यसै कारणले गर्दा तपाईले यस मोबाइल मार्फत तपाईले कम्प्युटर अन गरिरहनुपर्छ जस्तो पनि मलाई लाग्दैन। तपाईले कार्यक्रम ग्रहफललाई फेसबुक, भाइबर, जिमेल मार्फत हामीलाई थोरै समय निकालेर तपाईको जन्ममिति, जन्म समय, जन्मस्थान पठाउनु भयो भने हरेक दिन हामी प्रसारण गरिरहेका छौँ, यहाँहरूको जिज्ञासामाथि जवाफ दिइरहेका छौँ। तपाईको जीवनमा सधैँ सधैँ राम्रा पक्ष मात्र होस् र दुर्घटनामा नपरोस्। तपाईको जीवनमा के कस्ता दिनहरू आउँदैछ, तपाईले गलत काम त गरिरहनु भएको छैन। जस्तै उदाहरणको लागि तपाईले म्यानेजमेन्ट लिएर अध्ययन गर्नुपर्ने ठाउँमा साइन्स लिएर अध्ययन गर्दै हुनुहुन्छ या हुनुहुन्न, अथवा तपाईले एजुकेसन लिएर अध्ययन गर्नुपर्ने ठाउँमा तपाईले अथवा आर्ट्स लिएर अध्ययन गर्दै हुनुहुन्छ। तपाईको यो सब्जेक्टले तपाईको लागि सफलता प्राप्त भएको छ तर सोचे जस्तो भएको छैन, के कारणले भन्ने कुरा चाहिँ तपाई आफैले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। निकै सहज छ अहिलेको समय, अहिलेको परिस्थिति तपाईले एकदमै आनन्द सौहार्दपूर्ण जिउन सक्ने वातावरण रहेको छ। तपाईको हातमा विभिन्न कुरा रहेको छ। एउटा कुनामा काठमाडौँको मानिलिउँ काठमाडौँको अनामनगरको एउटा कुनामा बसेर संसारका जुनसुकै कुरा पनि तपाईले अध्ययन गर्न सक्नुहुनेछ। तर अध्ययन गर्नको लागि लगनशीलता तपाईमा हुनुपर्छ। हामी फेसबुक प्रयोग गर्छौँ, च्याट मात्र गरिरहेका हुन्छौँ, लाइक मात्र गरिरहेका हुन्छौँ। फेसबुक मार्फत फोटो पोस्ट गर्ने, लाइक गर्ने, च्याट गर्ने मात्र होइन, फेसबुक मार्फत पनि विभिन्न साथीहरूले पोस्ट गरेका राम्रा राम्रा कुराहरू, देश तथा विदेशमा भएका विभिन्न घटनाहरूको बारेमा पनि अध्ययन गर्न सक्छौँ। फेसबुकमा टाइम बिताउनु भन्दा पनि हामीले गुगलमा गएर सर्च गरेर संसारका विभिन्न कुराहरू थाहा पाउन सक्छ। यो पनि हामीले प्रयोग गर्न सकिन्छ। कार्यक्रम अवधिभर तपाईँले साथ दिनुभयो। भोलिको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4102679, यसै गरी अर्को नम्बर रहेको छ 4102757मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सकिसकेको छ, गुरुजीलाई पनि तपाईँले फोन गर्न सक्नुहुनेछ। नम्बर रहेको छ 9841454325मा सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। व्यक्तिगत रूपमा भेट्न नै चाहनुहुन्छ भने तपाईँले भेट्न पनि सक्नुहुनेछ। फेसबुक, भाइबर, जिमेल मार्फतका जिज्ञासालाई चाहिँ हामीले भाइबर मार्फत पठाउनुभएका जिज्ञासा चाहिँ समेटिरहेका छौँ। अरू बाँकी जिज्ञासाहरू हामीले एक दिन पालै पालो प्रस्तुत गर्नेछौँ। कुन दिन आउँदैछ भन्ने कुरा हामी तपाईँको मेलमा रिप्लाई पनि गर्नेछौँ। भोलि यही समय यही बेला हामी उपस्थित हुनेछौँ। आजको लागि भने म लगायत मेरो सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्।